आज एकदमै इपिएस टपिक अन्तर्गतको महत्त्वपूर्ण विषय रहेको हानबोक कोरियन संस्कृति हानगुक मुना अन्तर्गतको एकदमै यो इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ एक्जाममा पनि धेरैचोटि आएको विषय हो। त्यही कारणले यो चाहिँ पक्कै पनि तपाईहरुलाई भिडियो बनाउनै पर्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो चाहिँ तपाईहरु सामु पेश गर्न लागिरहेको छु। हानबोकको बारेमा, हानबोक भनेको के हो त? कोरियन पोसाक, कोरियन पोसाक अथवा कोरियन परम्परागत भनौँ हैन, परम्परागत पोसाक है। कोरियाको परम्परागत पोसाकलाई के भनिन्छ? हानबोक भनिन्छ। त्यो हानबोक चाहिँ एउटा के छ त भन्दा परम्परागत शैलीको छ हैन, पुरानो शैलीको। र अहिले आजकल आएर चाहिँ त्यो पुरानो शैलीको हानबोकहरू चाहिँ त्यस्तो फर्मल कार्यक्रमहरूमा लगाउँदाखेरि चाहिँ असजिलो हुने अथवा सामान्य जनजीवनमा त्यो लगाउनलाई चाहिँ असजिलो हुने, तर त्यो पोसाकको चाहिँ माया धेरै लागेको हुनाले आजकल चाहिँ के छ त भन्दा हानबोक चाहिँ अलि मोडिफाई गरिएको खालको, आधुनिक तरिकाको जनजीवनमा म्याचिङ हुने टाइपको, जनजीवनमा पनि सजिलै प्रयोग गर्न सकिने टाइपको त्यस्तो हानबोकहरू चाहिँ बनाइएको छ। त्यसलाई चाहिँ स्याङवाल हानबोक भनिन्छ। अब हेर्नु त, यहाँनिर चाहिँ दुई खाले हानबोकहरू मैले यहाँ राखिदिएको छु। यो चाहिँ परम्परागत शैलीको हैन, विशेष कार्यक्रमहरूमा र परम्परागत शैलीको एकदम प्रोपर हैन, परम्परागत शैलीमै बनेको खालको हानबोक हो यो र यो दुईटा है। तर यतापट्टि देखिएका यी हानबोकहरू चाहिँ के हुन् त भने यो चाहिँ आधुनिक तरिकाको अथवा आधुनिक तरिकाको भनौँ कि जनजीवनमा म्याचिङ हुने खालको, जनजीवन निर्वाह गर्दाखेरि पनि यसलाई सजिलै लगाउन सकिने टाइपको यो हानबोक अथवा यो पनि त्यस्तै टाइपको भनौँ है। यस्ता खालको हानबोकलाई चाहिँ स्याङवाल हानबोक भनिन्छ है। यो स्याङवाल हानबोक हो। यो चाहिँ छन्थोङ हानबोक भनौँ न हैन, छन्थोङ। यो भनेको के हो त? परम्परागत कोरियन पोसाक हानबोक भयो है। यो चाहिँ के हो त? जनजीवनको कोरियन पोसाक भयो है। ल, परम्परागत कोरियन पोसाक चाहिँ कस्तो ठाउँमा लगाउँछन् र यो जीवनशैलीमा प्रयोग हुने खालको हानबोक चाहिँ कस्तो ठाउँमा लगाउँछन् भन्ने कुरा चाहिँ हामीले डिटेलमा बुझ्न जरुरी छ। यो चाहिँ फर्मल कार्यक्रमहरूमा विवाह, व्रतबन्ध त हुने कुरा भएन उनीहरूको, विवाह अनि के भन्छ ठुल्ठुला चाडपर्वहरूमा अनि कुनै ऐतिहासिक कार्यक्रममा हैन, यस्ता ठाउँहरूमा जाँदाखेरि अथवा छेसाहरू गरिएको छ हैन, सम्झना गर्ने खालको हैन, श्रद्धापूर्वक गरिने खालका कुनै कामहरू गरिएका छन् पितृहरूलाई भने त्यस्ता कार्यक्रममा लगाइन्छ। तर यिनीहरू चाहिँ सामान्य जीवनशैलीमा भनौँ न हैन, सामान्य जीवनशैलीमा दैनिक जनजीवनमा नै प्रयोग हुने खालका हानबोक हुन्। यस्ता दुई खाले हानबोकहरू चाहिँ कोरियन संस्कृतिमा चाहिँ अहिले पनि चलिआएका छन्। यो चाहिँ अलिकति हेभी टाइपको हुन्छ, त्यही कारणले चाहिँ मान्छेहरूले दैनिक जनजीवनमा लगाउन रुचाउन्नन् है। त्यही भएर यो चाहिँ के हुन्छ त अलि हल्का तरिकाले बनाइएको हुन्छ, हलुका खालको। त्यही कारणले गर्दा यस्तो खालको हानबोक चाहिँ सामान्य जीवनशैलीमा पनि मान्छेहरूले प्रयोग गरिरहेका हुन्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ विशेष गरी। र अब यहाँनिर चाहिँ यसको डिटेलमा व्याख्या दिएको छ, त्यसमा जाउँ। हानगुगे ओरेन यक्सावा मुनागा थामगिन हानबोक रो भनेको छ। हेर्नु त, कोरियाको ओरेन भनेको लामो समयदेखिको, यक्सावा मुना भनेको त इतिहास र अनि संस्कृति चाहिँ, थामगिन भनेको यसमा राखिएको भन्नको समावेश भएको हानबोक रो, त्यो हानबोक पोसाक अनुरूप चाहिँ सामगुक सिदे छ भने सामगुक सिदे भनेको पहिलाको धेरै कोरिया सिर्जना हुँदाखेरिको बेलातिरको हो। त्यस्तो त्यो बेलादेखि चाहिँ छोसन सिदे를 खछ भनेको त्यसलाई पनि पार गरेर आएर है, यो छोसनको पालालाई पनि पार गरेर आएर ओनुलकाजी भनेको अहिलेसम्म हालका दिनसम्म चाहिँ इयज वासुम्निदा भनेको अहिलेसम्मका दिनहरूलाई पनि जोड्दै आयो यसले भन्यो है। यजादरी छगोरी अनि थआगी छिमा भनेको छ है। केटीहरूले चाहिँ छगोरी र के हुन्छ छिमा गरेर छिमा छगोरी भन्ने लगाउँछन् है। केटीहरूले के लगाउँछन् त परम्परागत हानबोक अनुसार चाहिँ छिमा छगोरी। साङे भनेको माथि लगाउने भन्नेलाई साङे भनेको के हो त ढाडभन्दा माथि लगाउनेलाई के भन्छ छगोरी। अनि हाए भनेको ढाडभन्दा मुनि लगाउनेलाई के भन्छ त छिमा अथवा छिमा छगोरी, तल छिमा माथि छगोरी लगाउने भएर यसलाई छिमा छगोरी पनि भन्ने गरिन्छ। केटीहरूले लगाउनेलाई के भनिन्छ त छिमा छगोरी। र इप्सुम्निदा त्यस्तो छिमा छगोरी भन्ने हानबोक चाहिँ लगाउँछन्। नाम्जानन् केटाले चाहिँ छगोरी आगो फाजी हैन, केटाले चाहिँ फेरि के लगाउने भयो त फाजी छगोरी लगाउँछन् है, फाजी छगोरी लगाउँछन्। अब साङे भनेको के हो त साङे भनेको माथिको भागको है छगोरी। अनि हाए भनेको ढाडभन्दा मुनिको भागमा चाहिँ के त फाजी लगाउँछन्। त्यही भएर केटाहरूले लगाउनेलाई के भन्छ त फाजी छगोरी। अब आयो फेरि त्यसमा अझै थप हुने कुरा, केटाले चाहिँ त्यसमा एडिसनल अर्को पनि लगाउँछन् थुरुमागी भनेको छ है। थुरुमागी भनेको चाहिँ के हो त भन्दा लङ कोट जुन हुन्छ नि, लङ कोट के माथिको भागदेखि तलको फाजीसम्मकोलाई नै छोप्ने खालको ओभरकोट अथवा लङ कोट जे भन्नुहोस् हैन, ओभरकोट अथवा लङ कोटलाई चाहिँ थुरुमागी भन्छ। खदोत भनेको बाहिरी कपडा, अनि भित्र त्यो लगाइरहेको हुन्छ, यो भनेको त फाजी र छगोरी लगाइरहेकै हुन्छ, त्योभन्दा बाहिरबाट के लगाउने हो त थुरुमागी अथवा त्यही भएर यसलाई चाहिँ के भन्छ खदोत भनेको बाहिरी कपडा भयो हैन। तो इम्नन घसी छोथागो सेङ्गा खाम्निदा भनेको त्यो पनि लगाउने कुरालाई चाहिँ के भन्छ त राम्रो मान्छन्। किन राम्रो मान्छन् भनेको छ त भने त्यस्तो थुरुमागी लगाएको मान्छे चाहिँ जेन्टलमेन मानिन्छ कि कोरियामा है, अलि जेन्टलमेन मानिन्छ। त्यही भएर जेन्टलमेन त केटालाई मात्रै भनिने हो, त्यही हिसाबले चाहिँ केटाले लगाउने जस्तो मान्छौँ हामी। र आजकल चाहिँ के गर्छन् त केटीहरूले पनि यो ओभरकोट चाहिँ लगाउने गरेका हुन्छन्। त्यही भएर केटी किन जेन्टल नहुने त भन्ने खालको कुरा हो है। ल अब हेर्नु, ख्वागएनन् हाङ्गुक सारामदुरी भनेको बितेको समयमा पास्ट टाइममा चाहिँ कोरियन मान्छेहरूले इल्साङबोक उरोदो भनेको साधारण जीवनशैलीको पोसाक अनुरूप पनि इबच्चिमान भनेको लगाए तापनि 현재는 특별한 의례와 भनेको छ है। आजभोलि चाहिँ विशेष खालको त्यस्तै जमघट अथवा कार्यक्रम र हेङसाते भनेको विशेष खालको कार्यक्रम र अथवा उत्सव आदि इत्यादि उत्सवको बेलामा छुरो छाग्यङ आम्निदा भनेको छ, त्यस्तो पोसाकलाई चाहिँ मुख्य गरेर प्रयोग गर्छन्, लगाउँछन् भन्यो है। थुखी अब कहिले कहिले लगाउँछन् त भने थुखी विशेष गरेर चाहिँ सल्लाल छुसक खाथन मेङ्जल तेदो इपको भनेको विशेष गरी सल्लाल छुसक जस्ता चाडपर्वमा पनि त्यो बेलामा पनि लगाउँछन्। र खेउरन्सिक अब हेर्नु है, सल्लाल छुसक जस्ता चाडपर्व हैन, खेउरन्सिक भनेको विवाहको कार्यक्रम, अनि थोल्जान्छी भनेको पहिलो जन्मदिनको पार्टी, छेरे खाथन उइरेवा छेरे भनेको श्रद्धापूर्वक गरिने खालका कार्यहरू जस्तै छारे हैन अथवा छेसा हैन, पुर्खाहरूलाई श्रद्धापूर्वक गरिने खालको कार्यक्रमहरू हुन्छ नि, त्यस्तो खालको उत्सव अथवा छन्थोङ खोङ्यन भनेको परम्परागत खालको कुनै कार्यक्रम छ भने हैन, कला प्रदर्शनी गरिने खालको कुरा। अनि खुक्का हेङसा दुङेदो भनेको राष्ट्रिय उत्सव आदि इत्यादिमा पनि हानबोगुल इम्नन सारामदुरी मानसुम्निदा, कोरियन पोसाक लगाउने मान्छेहरू चाहिँ धेरै हुन्छन् अरे आजकल। हेर्नु, आफ्नो पोसाकलाई माया मानेर लगाउने मान्छेहरू है। यस्तोमा चाहिँ यो परम्परागत हानबोक नै लगाउँछन् भन्न खोजेको हो यसले है। अब सेङ्वाल हानबोक चाहिँ कस्तो बेलामा लगाउँछन् भन्ने कुरा चाहिँ यहाँ दिएको छ। सेङ्वाल हानबोकन छन्थोङ हानबोगे ह्याङथेवा मसुन साल्लिमेन्स भनेको छ। यो सेङ्वाल हानबोक चाहिँ परम्परागत पोसाक त्यो त्यसको चाहिँ हेङथे भनेको के हो त त्यसको आकार प्रकार साइज, र मसुन भनेको के हो त मसित्ता भनेको के हो त मत इत्ता भनेको ह्यान्डसम हुने कुरा हो नि त। ह्यान्डसम भएको साल्लिमेन्स भनेको त्यो ह्यान्डसम, त्यसको ह्यान्डसम अथवा स्मार्टनेस भनौँ न, स्मार्टनेस कुरालाई चाहिँ साल्लिमेन्स भनेको जोगाउँदै जोगाउँदै भनेको के, बचाउँदै बचाउँदै त्यसको हानबोकको स्मार्टनेस भएको कुरा के छ त्यसलाई जोगाउँदै जोगाउँदै हेन्देइने भनेको आधुनिक जमानाको मान्छेको भनेको के, सेङवाल फाङ्सिगे भनेको जनजीवन निर्वाह गर्ने तरिकामा मात्के भनेको मिल्ने गरी खान्सोवा सिड्योङवान हानबोक इम्निदा भनेको छ है। खान्सोवा भनेको के हो त साधारण खालको बनाइएको, र सिर्याङवान भनेको के हो त व्यवहारिक बनाइएको खालको हानबोक हो भनेको छ कि। सजिलो पनि बनाइयो भने त्यसलाई पनि बचाएर राखियो होइन, त्यसको स्मार्टनेस के छ हानबोकको त्यसलाई पनि बचाइयो, बचाउँदै बचाउँदै आधुनिक जमानाको जनजीवनमा तरिकामा मिल्ने गरी चाहिँ सरल तरिका पनि बनाइयो र व्यवहारिक पनि बनाइएको खालको पोसाक हो, त्यसलाई सेङवाल हानबोक भनिन्छ भन्न खोजेको है। छुक भनेको अब यसलाई थप कुरा भनेको है, यसमा चाहिँ थप कुरा चाहिँ इल्साङ एसदो फेनागे इबुल सुइतोरोक भनेको सामान्य जनजीवनमा पनि हाम्रो जनजीवनमा पनि सजिलै गरी लगाउन सकिने अनुरूप चाहिँ फेन्यङदेन ह्यन्देसिक हानबोक हो भनेको छ है। अनि त्यसरी परिवर्तन गरिएको खालको आधुनिक तरिकाको कोरियन पोसाक हो भनेको छ है। ल अब हेर्नु त यो हानबोक भनेको कस्तो खालको पोसाक रहेछ भन्ने कुरा त यति बुझाइसक्दाखेरि तपाईहरुले बुझ्नुभयो होला। परम्परागत हानबोकको चाहिँ ठुलो महत्त्व छ, तर त्यही महत्त्वलाई दूरगामी प्रभाव पर्ने गरी सरल र अनि प्रभावकारी तरिकाको चाहिँ सेङवाल हानबोक पनि बनाइयो भन्ने खालको कुरा चाहिँ यो पाठमा अथवा यो कुराले चाहिँ तपाईहरुलाई सिकायो होला पक्कै पनि भन्ने आशा राख्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।